सार्वजनिक निजी साझेदारी अन्तर्गत काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोय बिल्डर्स प्रालीबीच 2071 सालमा 29 तलाको व्यावसायिक भवन बनाउने सम्झौता भयो। आयोजनाको नाम रह्यो काठमाडौं भ्यू टावर। काठमाडौँ महानगरपालिकाको नाममा रहेको जग्गालाई 30 वर्ष लिजमा लिएर सम्पूर्ण लगानी उक्त कम्पनीले नै गर्ने गरी निर्माण गर्ने सम्झौतामा उल्लेख थियो। व्यावसायिक भवन सहितको टावर 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने, 25 वर्ष निर्माण कम्पनीले नै भोगचलन गर्ने र 30 वर्षपछि टावरको सम्पूर्ण अधिकार काठमाडौँ महानगरलाई हस्तान्तरण हुने सम्झौता भएको थियो। भवन बनाउने तयारी चल्दै थियो, तर 2072 सालको विनाशकारी भूकम्प पश्चात अग्लो भवन बनाउन नमिल्ने नयाँ मापदण्ड लागू भयो। त्यसपछि उक्त भवन 29 तले नबनाई 12 तलाको बनाउने द्विपक्षीय सहमति भयो। 2073 साउनको सम्झौता अनुसार 12 तले भवन 2078 सालभित्र सम्पन्न गर्नुपर्ने उल्लेख थियो। निकै सुस्त गतिमा निर्माण कार्य सुरु भयो, तर पूर्वनिर्धारित समयमा काम सम्पन्न हुन सकेन। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार बालेन निर्वाचित भएर आए पछाडि एकपटक 2 वर्ष म्याद थप समेत गरिएको थियो।